नमस्ते, आज हामी पूर्वी नेपालको दोलखा जिल्लातिर जाँदैछौँ, जहाँ एउटा निकै चाखलाग्दो र रहस्यमय घटना छ, भीमसेनको मूर्तिबाट पसिना आउने।
हो, यो साँच्चै नै एउटा अनौठो विषय हो जसले आस्था र इतिहासलाई सँगै जोड्छ।
बिल्कुल, आज हामी यही घटना, यसको पछाडिको जनविश्वास अनि ऐतिहासिक सन्दर्भहरूबारे अलि गहिरिएर कुरा गर्नेछौँ। हाम्रो छलफल दोलखा भीमसेन दिव्य चेतावनी र रहस्यमा आधारित हुनेछ।
अनि हाम्रो उद्देश्य चाहिँ यो घटनाको सांस्कृतिक अनि ऐतिहासिक महत्त्वलाई अलिक केलाएर हेर्ने हो।
त्यसो भए सुरु गरौँ न त दोलखाको त्यो भीमसेन मन्दिर र मूर्तिको परिचयबाटै। कस्तो छ त्यो ठाउँ?
दोलखा बजारमा छ यो मन्दिर, तर अरू मन्दिर जस्तो होइन। खुल्ला आकाशमुनि छ, छाना छैन, पर्खाल छैन।
ए हो र, अनि मूर्ति नि?
मूर्ति पनि खै अलि फरक खालको छ, काठको, सानो, त्यस्तो प्रष्ट हात खुट्टा टाउको केही छुट्टिने खालको होइन, शिला जस्तो भनौँ न।
ए, अमूर्त खालको।
हो, अमूर्त। तर भक्तजनहरू चाहिँ त्यही मूर्तिमा भीमसेन, भैरव अनि महादेव तिनैजना देवताको शक्ति देख्छन्। यो नै विशेष छ।
अनि सबैभन्दा ठूलो रहस्य चाहिँ त्यही मूर्तिबाट आउने पसिना होइन त? स्रोतमा त पानी वा तेल जस्तो पदार्थ देखिन्छ भनिएको छ।
हो, त्यही हो मुख्य कुरा। स्थानीय भाषामा भीमसेनलाई पसिना आयो भन्छन्। सुन्दा सामान्य लाग्ला, तर यो निकै गम्भीर कुरा मानिन्छ त्यहाँ।
भनेपछि यसलाई सामान्य प्राकृतिक कुरा मान्दैनन्?
अह, मान्दैनन्। यो त देशमा केही ठूलो घटना कि अनिष्ट कि चाहिँ महत्त्वपूर्ण परिवर्तन हुन लाग्यो भन्ने सङ्केत हो भन्ने विश्वास छ। दिव्य चेतावनी नै भन्छन्।
ए, राष्ट्रकै लागि संकेत।
हो, राष्ट्रकै लागि, दोलखाको लागि मात्र होइन। त्यसैले त यति महत्त्व छ नि यसको।
यो विश्वासलाई बल दिने खालका घटनाहरू पनि त भएका छन् नि, होइन र? इतिहासमा केही छ त्यस्तो?
छ। ऐतिहासिक घटनाहरूसँगको संयोगले नै यो विश्वास झन बलियो भएको हो। जस्तो त्यो 2072 सालको महाभूकम्प, त्यो आउनु अलि अगाडि पनि भीमसेनलाई पसिना आएको थियो रे।
हो र?
अनि अर्को 2046 सालको जनआन्दोलन, त्यो बेला पनि देखिएको थियो भनिन्छ।
ए, ठूलो राजनीतिक परिवर्तन अघि पनि।
हो, अझ त्योभन्दा पहिला 2017 सालमा राजा महेन्द्रले त्यो कदम चाल्नु अघि पनि यस्तै सङ्केत मिलेको थियो भन्ने कुरा छ। यी ठूला घटनासँग जोडिएपछि त कसरी संयोग मात्र भन्नु होइन?
हो नि, त्यही त। जब यसरी पसिना देखिन्छ नि, त्यसपछि के गर्छन् त? केही विशेष पूजाआजा हुन्छ कि?
हुन्छ। अशुभ सङ्केत मानेपछि त अनिष्ट टार्नु पर्यो नि। तत्काल विशेष क्षमा पूजा सुरु हुन्छ।
ए, क्षमा पूजा।
हो, पुजारीहरूले विधिपूर्वक गर्छन्। बलि दिने, हवन गर्ने चलन छ। यो सबै राष्ट्रकै सङ्कट टरोस् भनेर कामना गरेर गरिन्छ।
भक्तजनहरूले पनि पूजा गर्छन् होला है?
उनीहरूले रातो सिन्दुर, तेल, फूलहरू चढाउँछन्। यो परम्परा त धेरै पुरानो हो।
यो सबै सुन्दा त आस्था र विश्वासको पाटो एकदमै बलियो देखियो। तर खै के यसको कुनै वैज्ञानिक वा प्राकृतिक तफसिर पनि हुन सक्छ कि? स्रोतले यसबारे केही भन्छ?
तपाईँले ठिक ठाउँमा ल्याउनुभयो कुरा। स्रोतले पनि हल्का सङ्केत त गर्छ। अब वैज्ञानिक हिसाबले हेर्दा त काठको मूर्ति हो, होइन?
ओहो।
मौसम, तापक्रम अनि त्यो हावामा पानीको मात्रा, ह्युमिडिटीले गर्दा काठले पानी सोस्ने अनि छोड्ने हुन सक्छ, तरल पदार्थ जस्तो देखिन सक्छ।
ए, काठको प्रकृतिले गर्दा?
सम्भव त छ, तर भक्तजनका लागि यो तर्क काफी छैन। उनीहरू भन्छन्, किन ठ्याक्कै ठूलो घटना हुनु अघि मात्रै देखिन्छ त? वर्षौंदेखिको घटनाक्रमसँगको सम्बन्ध नै उनीहरूको लागि प्रमाण हो।
भनेपछि यो आस्था र तर्क बीचको एउटा द्वन्द्व जस्तो पनि देखियो।
हो, बिल्कुल। एकातिर परम्परागत विश्वास, अर्कोतिर वैज्ञानिक सम्भावना।
समग्रमा हेर्दा दोलखा भीमसेन भनेको एउटा देवता मात्र नभएर राष्ट्रिय घटनाक्रम र मान्छेको भावनासँग जोडिएको एउटा जीवन्त प्रतीक जस्तो पो देखिनुहुँदो रहेछ।
त्यही त, त्यो पसिना आउने घटनाले इतिहास, आस्था अनि त्यो राष्ट्रिय सङ्कटप्रतिको चेतना सबैलाई एकै ठाउँमा ल्याएको छ।
एकातिर काठको प्रकृति, मौसमको कुरा आउँछ, अर्कोतिर सयौं वर्ष पुरानो विश्वास र त्यसको मनोवैज्ञानिक प्रभाव।
हो नि, यो परम्परागत ज्ञान र आधुनिक तर्क बीचको एउटा संवाद जस्तै पनि हो।
यो सबै कुराकानीपछि मेरो मनमा एउटा प्रश्न आइरहेको छ।
खै, यो पसिना आउने घटना, यसको कारण जेसुकै होस्, चाहे प्राकृतिक होस् वा दैवी नै किन नहोस्, के यो वास्तवमा समाजलाई कुनै ठूलो चुनौती आउनु अघि सचेत गराउने, मान्छेहरूलाई एकताबद्ध हुन र आउने परिस्थितिको सामना गर्न तयार रहन प्रेरित गर्ने एउटा शक्तिशाली प्रतीकात्मक माध्यम पो हो कि सोच्न सकिन्छ है?
निकै गहिरो प्रश्न। यो साँच्चै नै विचार गर्नुपर्ने कुरा हो।